दर्शकवृन्द नमस्कार। egossip24.com र हाम्रो युट्युब च्यानलबाट हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। कार्यक्रम गसिप विथ सेलेब्सको यो 39औं श्रृङ्खलामा हामीले आउँदै गरेको चलचित्र प्रोड्युसरका निर्देशक जनकदीप पराजुलीलाई निम्ताएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। जनकजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद अनि सम्पूर्ण दर्शकहरूलाई नमस्कार।
हजुर, यहाँको चलचित्र प्रोड्युसर बजारमा चाँडै नै आउँदैछ, यसको बारेमा थोरै भनिदिनुहोस् न, के हो प्रोड्युसर र कस्तो खालको कथा समेट्नु भएको छ यो चलचित्रमा?
हजुर, प्रोड्युसर भन्ने बित्तिकै विशुद्ध यो चाहिँ अब सिनेमा सम्बन्धी कथा हो होइन।
हजुर
चलचित्रमा तीनजना युवाहरूको एउटा सपना हुन्छ, एउटा सिनेमा बनाउने, एउटा हिरो बन्ने, एउटा डाइरेक्टर बन्ने होइन।
हजुर
अनि त्यसको स्ट्रगल होइन, र अनि जान अन्जानमा अनि तपाईँको अथवा सोखमा भनौँ होइन, सिनेमा बनाउन चाहने निर्माताहरूको एउटा पीडा पनि यसमा छ।
हजुर।
सँगसँगै मैले एउटा नेपालीपनको एउटा सन्देश पनि यो चलचित्रभित्र रहेको छ।
कहिले आउँछ यो चलचित्र दर्शक सामु?
हाम्रो कार्यक्रम चाहिँ के रहेको छ भन्दा अब यो हाम्रो जनवरीभरि हाम्रो दुबईको दर्शकहरूले हेर्न पाउनुहुनेछ सिनेमा होइन। दुबईमा हरेक शुक्रबार हाम्रो लाग्दैछ।
हजुर,
त्यसपछि नेपालमा चाहिँ तपाईँको माघ 17 गतेदेखि अल नेपाल करिब यो 85वटा हलहरूबाट रिलिज हुँदैछ। त्यसै गरी काठमाडौँका सम्पूर्ण मल्टिप्लेक्सहरूमा पनि लाग्दैछ।
यहाँले भन्नुभयो दुबई पनि लाँदै हुनुहुन्छ, त्योभन्दा अरू कुनै देशहरूको बारेमा सोच्नु भएको छ अन्तर्राष्ट्रिय बजारमा?
हजुर, यो चाहिँ अब साथीहरू जहाँ जहाँ छन् उहाँहरूले सहयोग गर्ने हो होइन।
हजुर
अनि मैले चाहिँ हाम्रो दुबईको एनआरएनका साथीहरू विकासजी हुनुहुन्छ होइन, जस्तो हाम्रो प्रकाश पौडेलजीहरू हुनुहुन्थ्यो होइन, उहाँहरूलाई मैले कुरा राखेको थिएँ। अनि उहाँले ल दाइको फिल्म राम्रो रहेछ हामी गर्छौँ भनेर भन्नुभयो होइन।
हजुर
अनि पहिला चाहिँ त्यहाँ भयो। यसको सँगसँगै अहिले कुरा चाहिँ तपाईँको युरोपमा पनि भएको छ हाम्रो लव थापाजीसँग, अनि युएसमा पनि कुरो भइरहेको छ होइन। प्रायः प्रायः अब विदेशमा सबैतिर कुरो भइरहेछ हुन चाहिँ।
हजुर। यो धेरै म्युजिक भिडियोहरू गर्नुभयो, त्यस पछाडि चलचित्रमा आउनु भएको छ, यो सम्भवतः यहाँको पहिलो चलचित्र हुनुपर्छ निर्देशनको हिसाबले।
हजुर एकदम, हजुर एकदम।
कतिको फरक लाग्यो यहाँलाई त्यो म्युजिक भिडियो गर्दा र चलचित्र गर्दा?
फरक चाहिँ किन छ भन्दा फरक छ एकदमै।
हजुर
म्युजिक भिडियो भनेको सानो टिम लिएर होइन छोटो समयमा गर्न सकिन्छ र त्यसको रेस्पोन्स र रिजल्ट पनि तुरुन्तै आउँछ भने सिनेमा चाहिँ ठुलो टिम लिएर गर्नुपर्ने होइन, धेरै समय लाग्ने, अब प्रि प्रडक्सन पोस्ट प्रडक्सनमा टाइम दिनुपर्ने होइन, अनि ठुलो युनिटलाई कन्ट्रोल गर्नुपर्ने, अनि निर्माताको बजेटभित्र रहेर काम गर्नुपर्ने भएको हुनाले ठुलो सिनेमा गर्न चाहिँ अलिकति गाह्रै हुने रहेछ।
हजुर। यो चलचित्र गर्दाखेरि जुन जब म्युजिक भिडियो छोटो समयमा निर्माण गर्नुभयो, अहिले यो धेरै समय पनि लाग्यो र कस्तो जस्तै कस्तो महसुस भयो आफूले पहिलो प्रोजेक्ट, कस्तो आफूलाई भित्री सन्तुष्टि पाउनु भएको छ?
हजुर, हो। अब यस्तो हुन्छ, सोचेको जस्तो 100मा 100 त अलिकति यहाँ हुँदो रहेन रहेछ होइन। मेरो नि यो पहिलो अनुभव हो होइन सिनेमामा, किनभने धेरै कुराहरू हामी फिल्डमा गइसकेपछि कम्प्रोमाइजिङ गर्नुपर्ने रहेछ होइन।
हजुर
तैपनि पहिला चाहिँ म सुरुमा चाहिँ पहिलोपटक भएर होला अलिकति आफूलाई चित्त नबुझेर ला यो प्रोजेक्ट मेरो बिग्रेको पो हो कि जस्तो पनि लागेको थियो।
हजुर
तर अहिले कम्प्लिटली सिनेमा बनाइसकेपछि मैले टेबलमा बसेर अनि हलहरूमा हेर्दाखेरि चाहिँ म सन्तुष्ट छु कि यतिको सिनेमा निस्किँदो रहेछ भन्ने कुरो मैले जुन एउटा अनुभव गरेँ होइन। अनि अरू अरूको सिनेमाहरू पनि हेरिरहेको छु मैले होइन, त्यो हेर्दाखेरि आफ्नो सिनेमा बनेको देख्दाखेरि चाहिँ म अहिले सन्तुष्ट छु।
हजुर। योभन्दा पछाडि कुनै तत्काल कुनै चलचित्रहरू गर्दै हुनुहुन्छ अहिले?
अब यस्तो थियो, म खास पहिला चाहिँ चलचित्र नगर्दिनँ भनेर बसेको मान्छे हो होइन। म सञ्चारकर्ममै लागिरहेको थिएँ, टेलिभिजनपट्टि नै थिएँ म होइन।
हजुर
अनि पछिल्लो समय चाहिँ अब यो सिनेमा गरियो, अब यो नसा रहेछ क्या, एउटा गरिसकेपछि अर्को साथीले फेरि गरौँ भन्ने फेरि गरौँ भन्ने त्यस्तो कुराहरू चाहिँ आइरहेको छ।
हजुर
तर मैले म्युजिक भिडियो पनि म धेरै नगर्ने भएको, छानेर गर्ने भएको मान्छे भएको भएर होला सिनेमा पनि त्यसरी हतारेर गर्न चाहिँ म चाहन्न।
हजुर
र मैले अहिले चाहिँ सेलेक्टेड प्रोजेक्टहरू भयो भनेदेखि गर्छु भनेर दुईवटा आफ्नो प्रोजेक्ट चाहिँ तयार गरिरहेको छु। एउटा तिन चिल्ली गए दिल्ली भन्ने, यो चाहिँ इन्डियामै काम गर्ने भनेर यसलाई एउटा तयार गरिरहेको छु।
हजुर
त्यस गरी त्यस्तै यसकै हाम्रै प्रड्युसरकै फेरि अर्को कथा इन्डियाको लागि नै भनेर त्यो पनि तयार भइरहेछ अहिले।
हजुर। जस्तै यहाँ आफूलाई सञ्चारकर्मी भन्न रुचाउनुहुन्छ चलचित्रकर्मी भन्दा पनि, धेरै क्षेत्रमा काम गरिसक्नु भएको छ, पत्रकारिता भनौँ, रेडियो, टेलिभिजन सबैतिर, र यो भिन्न मूलधारमा आएर उभिँदा यहाँलाई सबभन्दा सन्तुष्ट मिलेको पक्ष कुन थियो सञ्चारकर्मी हुँदाखेरि?
हजुर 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 हजुर। यस्तो हुँदो रहेछ। अब सिनेमामा चाहिँ म यो अहिले भर्खर भर्खर आएको भएर होला सायद मलाई त्यति सन्तुष्टि छैन म होइन।
हजुर
मलाई योभन्दा रमाइलो चाहिँ टेलिभिजनपट्टि सञ्चारकर्मपट्टि नै लागिरहेको छ होइन, र आफूलाई त्यही भन्न पनि रुचाउँछु म होइन। अब हेरौँ, अब सिनेमाको भविष्यले अब कता लैजान्छ के गर्छ होइन, त्यो त पछिको कुरा हो।
हजुर।
हजुर, हामी कुराकानी गर्दैछौँ चलचित्र निर्देशक जनकदीप पराजुलीसँग। उहाँसँगको कुराकानीलाई निरन्तरता दिनेछौँ केही छिनको विश्रामपछि।
तिम्रो त्यो बोलीले मलाई बोलायो बोलायो बोलायो।
हजुर जनकजी, हामी फेरि कुरा गर्न चाहन्छौँ म्युजिक भिडियोबारे।
हजुर
यहाँले धेरै जस्तो म्युजिक भिडियोहरू रिमिक्स गीतहरूमा गर्नुभएको छ र यहाँले त्यसमा सफलता पनि पाउनु भएको छ।
हजुर हजुर
विभिन्न राम्रा राम्रा म्युजिक भिडियोहरू पनि निर्माण गरिसक्नु भएको छ।
हजुर।
यो म्युजिक भिडियो गर्दाखेरि रिमिक्स मात्रै नै प्राय छान्नुको कारण चाहिँ के होला?
त्यो यस्तो मैले छानेको होइन होइन।
हजुर
अब कस्तो भयो भने रिमिक्स गीतहरू त्यतिखेर बढी बज्यो मैले बनाएको होइन, अनि जसले पनि रिमिक्स गीत बनाउने भन्ने बित्तिकै म कहाँ आइपुग्ने होइन, ल दाजु यो चाहिँ गरिदिनु पऱ्यो भन्ने, अब त आएको कुरो होइन, अब नगरौँ पनि भएन होइन, गरिदिनै पऱ्यो।
हजुर
त्यो भएर हो मैले रिमिक्स बाहेकको अरू आधुनिक पप गीतहरू पनि गरेको छु। तर के भइदियो भने रिमिक्स गीत चाहिँ मिडियामा बढी चल्तीमा आयो होइन, अरू गीतहरू चाहिँ मेरो अलिकति ओझेलमा परेको हुनाले त्यस्तो लागेको हो।
हजुर
तर गीत त मैले सबै खाले गरेको छु गर्न चाहिँ, तर सङ्ख्याको हिसाबमा अलिक बेसी चाहिँ रिमिक्स गरेको छु।
हजुर। 100 भन्दा बढी म्युजिक भिडियोहरू गरिसक्नु भएको छ यहाँले।
100 नाग्यो होला।
र यहाँले भन्नुभएको थियो, कतै सुनेको थिएँ मैले, गीतहरू पनि लेख्नुहुन्छ भनेर।
पहिला पहिला गीत लेख्थेँ म, यो क्षेत्रमा आएकै गीत लेखेर हो होइन।
हजुर
तपाईँलाई एउटा रमाइलो घटना सुनाउँछु। गीतले कसैले गाइदिन्छ कि भनेर म रेडियो नेपाल धाउँथेँ होइन। रेडियो नेपाल धाउँदाखेरि कसैले पनि मेरो गीत गाइदिनु भएन गायकहरूले।
हजुर
यसो गीत हेर्नुहुन्थ्यो, सङ्गीतकारहरूले गीत हेर्नुहुन्थ्यो, अनि ल भाइले लेखेको राम्रो रहेछ, म नेक्स्टमा चाहिँ भाइलाई म एउटा मौका दिन्छु भन्नुहुन्थ्यो होइन।
हजुर हजुर
अनि त्यसो भन्दा भन्दा कसैले पनि गाउनु भएन। अनि मैले एउटा एनालाइसिस गरेँ, के गर्यो भने चाहिँ मेरो गीत गाउनुहुन्छ त उहाँहरूले भन्दाखेरि पत्रकारिता गरेर उहाँहरूको इन्टरभ्यूहरू पत्रिकामा छापिदियो भने बाटा हुँदो रहेछ।
हजुर हजुर
अनि मैले त्यो एउटा अनुभव गरेँ। त्यतिखेर म भर्खर एसएलसी पास भएर कलेज जाँदै थिएँ होइन।
हजुर
अनि मलाई त्यो घचघच्याएर म फेरि अनि रङ्ग पत्रकारिता लागेँ र बिस्तारै मैले साप्ताहिकहरूमा अनि केही दैनिकहरूमा पनि काम गरेँ केही समय होइन।
हजुर
अनि त्यसपछि मेरो गीत लेखनलाई पनि अनि रेकर्डिङको सुरुवात पनि भयो त्यहाँबाट।
हजुर।
करिब करिब मेरो 60वटा जति गीतहरू रेकर्डिङ भएको छन्। त्यसमा मैले दुईवटा मेरो आफ्नो रिमिक्स एल्बम र एउटा चाहिँ सोलो लिरिक्सको एल्बम निस्केको छ मेरो।
यहाँले जस्तो रिमिक्स एल्बमहरू भन्नुभयो, जस्तो हजुर अरूले लेखेका गीतहरू भन्नुभयो अथवा आफैले लेखेका गीतहरू?
आफैले बनाएँ त्यो पनि दुईवटा रिमिक्स एल्बम पनि बनाएँ मैले। रिमिक्स भनेको त अब टोटल अरूकै हुने भयो होइन।
हजुर।
मैले त्यो जतिखेर नेपालमा रिमिक्सको ट्रेन्ड आएको थियो त्यतिखेर मैले एट्र्याक्सन र बुम भन्ने दुईवटा एल्बम बनाएको थिएँ।
एट्र्याक्सन भन्ने त एकदम चलेको एल्बम पनि हो त्यो।
चलेको थियो।
त्यस पछाडि यहाँले अब तत्काल अहिले जब चलचित्र क्षेत्रमा आउनुभयो, चलचित्र सम्बन्धी गीतहरू लेखनको कुनै इच्छा जागेन यहाँलाई?
चलचित्र त्यतिखेर चाहिँ लागेको थियो चलचित्र सम्बन्धी, चलचित्रमा पनि गीत लेख्नुपर्छ भनेर नभन्दा मैले लेखेँ, एउटा दुइटामा लेखेँ पनि। अनिल साईजीको फिल्ममा लेखेँ मैले होइन। त्यसै गरी हाम्रो राहुल प्रधानको लक्ष्य भन्ने फिल्ममा पनि लेखेको थिएँ होइन। अब यहाँहरूलाई याद छ कि छैन, नेपालमा पहिलो OST track बनाउने पनि मै हो। लक्ष्य भन्ने फिल्ममा सुगम पोखरेलजीले गाउनुभएको गीत लिरिक्स पनि मेरै हो होइन।
हजुर।
त्यसपछि पछिल्लो समय चाहिँ के भयो भने म गीत लेखनमा भन्दा बढी चाहिँ अडियो भिजुअल मिडियामा बढी सक्रिय हुन थालेँ होइन। अनि गीत लेखनको क्रम चाहिँ मेरो घटेर गयो।
यो चलचित्र प्रड्युसर, जब हामीले नेपाली चलचित्रमा एउटा ट्रेन्ड देख्छौँ, निर्देशकहरूले नै प्राय त्यो मुभीको स्टोरीमा आधारित रहेर विभिन्न गीतहरू लेख्ने चलन छ, यहाँलाई चाहिँ त्यो प्रड्युसरमा म लेख्छु भन्ने इच्छा जागेन त्यतिखेर?
हजुर। प्रोड्युसरमा पनि मैले एउटा गीत लेखेको छु होइन।
हजुर
टाइटल सङ चाहिँ हाम्रो सङ्गीतकार सुरेश भाइले लेख्नु भएको छ होइन।
हजुर
अनि एकजना हाम्रो राम ढुङ्गानाजी भन्नेले चाहिँ ब्याकग्राउन्ड सङ लेख्नु भएको छ। मैले चाहिँ आइटम श्वेता नाच्ने गीत चाहिँ मैले नै लेखेको थिएँ।
हजुर। यो 18 वर्षको सञ्चारकर्मी, यो यत्रो लामो समय बिचमा यहाँलाई यो क्षेत्रमा अलिकति अत्यास लाग्दो कुनै क्षण छ, जबकि होइन म त यहाँबाट यहाँ त फसेँ कि क्या हो, म झार्न सक्दिनँ कि भन्ने यस्तो खालको कुनै त्यस्तो क्षण थियो?
हजुर। त्यस्तो छ। किन छ भन्दाखेरि एउटा अहिले सम्झिँदाखेरि के लाग्छ भनेदेखि यो क्षेत्रमा लागेर निकै लामो समय पार गरिएछ होइन।
हजुर
बिचमा मेरो एउटा आफ्नै फिलोसफी छ, काम गर्दै जानुपर्छ, एक दिन सफलता पाइन्छ भन्नेमा हिँड्ने मान्छे म यो यदि चलचित्रमा नआएको भए मेरो एकदम रुचि चाहिँ के थियो भने इन्जिनियरिङमा थियो, आर्किटेक्ट डिजाइन हुने, इन्टेरियर डिजाइन गर्ने त्यस्तोमा थियो मेरो होइन।
हजुर हजुर
सायद म यहाँ यो क्षेत्रमा नभइदिएको भए म त्यतापट्टि हुन्थ्यो होला होइन। अनि बिचमा चाहिँ के भयो भने मैले यो क्षेत्र रोजेर आफ्नो भविष्यलाई चाहिँ अलिकति पछाडि धकेलेँ कि जस्तो पनि लाग्थ्यो। तर अहिले सबै समग्रमा साथीभाइहरूको हेर्दाखेरि होइन, अब सबैको परिस्थिति हेर्दाखेरि म त्यति बेखुसी चाहिँ छैन, सक्सेसै मान्छु म आफूलाई चाहिँ।
हजुर। यहाँले भन्नुभएको थियो यहाँले काम गर्दा गर्दै बिचमा एकखेर भारत, छिमेकी देश भारतमा गएर पनि विभिन्न कामहरू गर्नुभएको थियो। त्यो विषयमा हामी एउटा सानो विश्रामपछि आउने नै छौँ।
तिम्रो त्यो बोलीले मलाई बोलायो बोलायो बोलायो।
हजुर दर्शकबिन, हामी कुरा गरिरहेका छौँ चलचित्र प्रड्युसर चाँडै नै बजारमा आउँदैछ त्यस चलचित्रका निर्देशक जनकदीप पराजुलीसँग। जनकजी, यहाँलाई पुनः कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद।
म कुरा गर्दै थिएँ यहाँले भारतमा गएर पनि विभिन्न टेक्निकहरू सिकेर आउनु भएको थियो र त्यो चलचित्रहरूमा हामीले स्पष्ट देख्न सक्छौँ, अझ चलचित्रभन्दा पनि म्युजिक भिडियोहरूमा।
हजुर हजुर।
र जुन प्रविधिहरू यहाँले नयाँ नयाँ प्रविधिहरू भित्राउनु भएको छ, त्यो प्रविधि चलचित्र प्रड्युसरमा केही छ, नयाँ दर्शकहरूले देख्न पाउनुहुन्छ केही कुरा?
सबैभन्दा कुरो मैले इन्डियामा गएर सिकेको भनेको क्वालिटी कन्ट्रोल कसरी गर्ने हाम्रो अडियो भिजुअल सेक्टरमा भन्ने कुरा हो होइन।
हजुर
त्यो चिजलाई मैले प्रड्युसरमा पनि कायमै राखेको छु होइन। जस्तो भिजुअलहरू कसरी राम्रो बनाउने, कसरी चहकिलो चम्किलो बनाउने, सफा कसरी बनाउने होइन, हाई क्वालिटी कसरी निकाल्ने त्यसलाई भन्ने कुरा हो होइन।
हजुर
त्यो सँगसँगै हाम्रो सिनेमामा चाहिँ के हुन्छ भने त्यसको स्क्रिन प्ले हुन्छ, स्टोरी टेलिङ हुन्छ होइन।
हजुर
त्यो कुरालाई मैले ध्यान दिएको छु होइन यो प्रड्युसरमा होइन, त्यो पनि यसमा देख्न सक्नुहुन्छ। र तपाईँले जुन ग्राफिक्स भिएफएक्सहरू भन्नुभयो त्यो चाहिँ मैले साजसज्जाका रूपमा चलचित्रलाई सिँगार पटार गर्ने क्रममा कहाँ कहाँ राख्नुपर्ने हो त्यस्तो किसिमले मात्र राखेको छु। भिएफएक्स भन्दैमा मेरो एकदम तडक भडक त्यस्तो एक्सन टाइपको त्यस्तोमा छैन होइन, तर साजसज्जाका रूपमा चलचित्रभित्र भिएफएक्सहरूको जुन प्रयोग गरेको छु मैले।
हजुर। यो भारतमा कतिन्जेल बस्नुभयो यहाँ?
म 2 वर्ष बसेँ होइन। 2 वर्ष बस्दाखेरि त्यहाँ धेरै कुराहरू मैले सिक्ने मौका पाएँ होइन।
हजुर।
हामीभन्दा सिनियर दाईहरूसँग काम गर्ने मौकाहरू पाएँ। विशेष गरी म आफै डाइरेक्सन फिल्ड र अनि त्यहाँबाट क्रिएटिभ हेर्ने भएकोले गर्दाखेरि त्यो बिचमा मैले चाहिँ इन्डियामा बस्दाखेरि प्रमोहरू बनाउने होइन, डिभिडी मेनुहरूको कामहरू गर्ने होइन, अनि त्यो भिडियोहरू बनाउने काम गर्थेँ होइन। त्यसले मलाई अहिले काम गर्नलाई चाहिँ धेरै सजिलो पुर्याएको छ, धेरै निखार ल्याएको छ त्यो काम गर्नु।
कतिको फरक पाउनुभयो भारतीय चलचित्र क्षेत्र अथवा भनौँ अडियो भिजुअलमा र नेपाली आएर काम गर्दाखेरि?
त्यो त एकदम आकाश जमाना फरक छ उहाँको र यहाँको काम गर्ने स्टाइल।
हजुर,
उहाँ मान्छेलाई कसैले चिन्दैन, कामलाई चिन्छ, यहाँ मान्छेलाई चिन्नुपर्छ, एकदम फरक छ।
यहाँ गाह्रो भयो त्यसको मतलब।
यहाँ त धेरै गाह्रो छ।
यहाँले अघि पनि भन्नुभयो आफूले सङ्घर्ष गर्नको लागि नै पत्रकारितामा लागेर फेरि छिर्नु पर्यो गीत लेखेर।
हो हो हो,
भनेपछि यो भारतमा सिकेका कुराहरू यता ल्याउनु भएको छ, जस्तै यहाँले अघि पनि भन्नुभएको थियो एउटा भारतमै गएर पनि एउटा चलचित्र निर्माण गर्ने यहाँको योजना छ।
मेरो योजना छ अब इन्डियामा गएर के गर्ने, किनभने जहिले पनि हामीले म चाहिँ नयाँ बाटोको र नयाँ चिजको खोजीमा हुन्छु होइन।
र हजुर
अब मैले नेपालमा गर्नुपर्ने कामहरू भनेको धेरैजसो मिडियामा लागेपछि मान्छेको एउटा सपना हुन्छ होइन, त्यो सपनाभित्र गर्ने कामहरू भने धेरैजसो मैले गरिसकेँ। अब टेलिभिजनमा काम गरेँ, म्युजिक भिडियो बनाएँ, एड बनाएँ, फिल्म बनाएँ, अब कति गर्ने यहाँ हो, गर्ने हो, योभन्दा राम्रो चिज अरू नै दिने हो। तर योभन्दा मेरो अघिल्लो स्टेप के त भन्दाखेरि हाम्रो यहाँभन्दा फड्को भने त इन्डियै हो, फेरि भारत नै हो होइन।
हजुर।
त्यहाँ चाहिँ किन ट्राई नगर्ने त भन्ने हिसाबले मैले त्यो एकचोटि ट्राई गर्न खोजिरहेको छु। त्यहाँ पनि मेरो आफ्नो साथीहरूको एउटा टिम छ, उहाँहरूले मलाई सपोर्ट गर्दै हुनुहुन्छ।
यो बजार व्यवस्थापनको सधैँ नै विवाद भइरहन्छ नेपालमा चलचित्र, विशेष गरी चलचित्र क्षेत्रमा। र हालसालै हामीले आमिर खानको धुम 3 चलचित्र आएपछि नेपाली बजारमा कुनै चलचित्र रिलिज भएनन् भन्ने हल्ला पनि सुन्यौँ।
ओहो हजुर
भनेपछि यो यस्तो हल्लाका बावजुद पनि यहाँले भन्नुभयो सबै थिएटरहरूमा, अझ विशेष गरी 85 भन्नुभएको थियो यहाँले, 85 भन्दा बढी थिएटरहरूमा आफ्नो मुभी राख्दै हुनुहुन्छ, देखाउँदै हुनुहुन्छ।
हजुर 85। ओहो।
कसरी मिलाउनु भयो यी सब कुराहरू?
यस्तो रहेछ। अब नेपालमा चाहिँ अलिकति डिस्ट्रिब्युसनमा अलिकति समस्या चाहिँ समस्या छ होइन, किनभने यसको सिस्टम डेभलप भइसकेको छैन होइन।
हजुर
र अर्को कुरो के छ भने आज पनि हाम्रो नेपाली प्रड्युसरहरू, नेपाली निर्देशकहरू चाहिँ त्यति व्यावसायिक हुन सकेको छैनन्। किनभने तपाईँको सोखको आधारमा सिनेमाहरू बनाउने होइन, साथीभाइ भाइचाराको लागि सिनेमाहरू बनाउने होइन, अनि एउटा साँच्ची नै म व्यापार गर्छु र यो व्यापारलाई सक्सेस गर्छु भनेर सिनेमा बनाउने यतिखेर चाहिँ देखिएको छैन।
हजुर
बरु केही समय पहिला थियो, अहिले छैन होइन।
हजुर
त्यो समस्याले गर्दाखेरि अब फेरि नेपाली दर्शकहरू यस्तो भइदिए कि उहाँहरू नयाँ टेक्नोलोजीलाई आत्मसात गर्ने, नयाँ प्रविधिलाई, नयाँ सिनेमाहरू हेरिदिने। अब हाम्रो मल्टिप्लेक्स हलहरू भयो, युट्युबहरू, अनलाइनहरू भयो होइन, अनि उहाँहरूले तुरुन्तै फिडब्याकहरू पाउने हलिउड बलिउडको।
हजुर
अनि उहाँहरूको आकाङ्क्षा पनि के हो भने त्यस्तै किसिमको सिनेमाहरू हेर्न पाइदिए हुन्थ्यो, त्यस्तै किसिमको नेपाली सिनेमा बनिदिए हुन्थ्यो भन्ने भयो। तर हाम्रो बजार सानो भएकोले गर्दा त्यो कुरो त कुनै हालतमा सम्भव छैन। हामीले नेपाली साधन स्रोत, माटो होइन, र यहाँको प्राविधिक कलाकारहरूको उसमा रहेर फिल्म बनाउँदाखेरि हामी त्यहाँसम्म पुग्न सक्दैनौँ होइन।
हजुर
त्यसले गर्दाखेरि त्यो असर चाहिँ हाम्रो नेपाली सिनेमालाई अवश्य पनि परेको छ होइन। त्यति हुँदाहुँदै पनि अब हामी जस्तो नयाँ मेकरले चाहिँ एउटा के कुरो ध्यान दिनुपर्छ भनेदेखि हाम्रो मार्केटको डिमान्ड के हो, त्यो डिमान्डलाई बुझ्नु एकदम जरुरी छ।
हजुर
त्यो अनुसार हामीले प्रडक्ट निकालेर सप्लाई गर्नुपर्छ।
हजुर
भनेपछि दर्शकको चाहना के हो मैले भन्न खोजेको होइन, दर्शकको चाहना अनुरूपको सिनेमा बनाएर दिन सक्नु पर्यो। अनि हामीलाई धुम जस्तो सिनेमाहरू आयो भने खासै फरक पर्दैन।
हजुर।
अब चाहिँ त्यो नबुझेको कारणले गर्दा जस्तो लाग्छ अहिले हामीलाई चाहिँ यो समस्या परिरहेछ। र केही हदसम्म मैले दर्शकको टेस्टलाई होल्ड गर्ने किसिमले चाहिँ प्रड्युसरमा कोसिस चाहिँ गरेको छु फेरि।
यो रह्यो प्रतिस्पर्धाको कुरा।
हजुर
र जब हामी अन्तर्राष्ट्रिय बजारको कुरा गर्छौँ, अहिले विभिन्न चलचित्रहरू अमेरिका होस् या अस्ट्रेलिया अथवा इङ्ल्यान्ड, यी ठुला ठुला देशहरूमा पनि नेपाली चलचित्रहरू पुग्न थालेका छन्।
हजुर हजुर हो,
यहाँले कसरी हेर्नु भएको छ यो बजार व्यवस्थापन के सधैँ नै लचिलो पाराले सधैँ जान्छ अथवा यसको लागि अझ पनि बढी कसरत गर्नुपर्छ चलचित्रकर्मीहरूले?
एकदम पर्छ। यहाँ दुईवटा समस्या छ। हामी नेपालीहरूमा एउटा चलचित्रको कल्चर डेभलप भएको छैन।
हजुर हजुर
सबैभन्दा पहिला त्यसको कल्चर डेभलप गर्ने किसिमको क्याम्पेनिङहरूको जरुरी छ।
हजुर
जस्तो तपाईँको साउथ इन्डियामा हेर्नुभयो भनेदेखि तपाईँको घरमा एउटा खुसियाली केही भयो भनेदेखि उनीहरू के गर्छन् भन्दाखेरि त्यो सेलिब्रेट गर्न सिनेमा हेर्न जान्छन्, साथीभाइहरूसँग लिएर उनीहरू सिनेमा हेर्न जान्छन्, फ्यामिली लिएर सिनेमा हेर्न जान्छन्।
हजुर
त्यो एउटा कल्चर डेभलप छ। हाम्रो नेपालमा के छ भने सेलिब्रेट गर्नु पऱ्यो भने कि त घरमा बोलाएर मासु खानु पऱ्यो, रक्सी खानु पऱ्यो, रमाइलो गर्नु पऱ्यो होइन।
हजुर
जबसम्म आफ्नो संस्कृति, आफ्नो कल्चरलाई चाहिँ अलिकति माया गर्ने किसिमको कल्चरको यो सिनेमा कल्चरको डेभलप हुँदैन नि, तबसम्म नेपाली सिनेमाहरूलाई नेपाली सपोर्ट अलिक कमै हुन्छ, हुँदैन।
हजुर हजुर
अब मैले कुरो किन उठाइरहेको छु भने सेम कुरो अब हाम्रो विदेशमा बस्ने नेपाली दाजुभाइहरूमा यो लागु हुनु पऱ्यो, किनभने उहाँहरूले पनि नेपाली चिजलाई चाहिँ माया गर्नु पऱ्यो र नेपाली सिनेमाको कल्चरलाई डेभलप गरिदिनु पऱ्यो बाहिरको होइन।
हजुर
अनि सिनेमा मेकरले पनि के गरिदिनु पऱ्यो त भन्दाखेरि उहाँहरूको अघि मैले भनेको थिएँ उहाँहरूको टेस्ट अनुसारको सिनेमा बन्नु पऱ्यो।
हजुर
यदि त्यो दुइटै कुरोको कम्बिनेसन मिलिदियो भनेदेखि नेपाली सिनेमाको भविष्य चाहिँ फेरि राम्रो छ। अब त्यसको लागि मेकरहरू पनि त्यत्तिकै तपाईँको सशक्त भएर राम्रो सिनेमा बनाउनु पऱ्यो होइन, उहाँहरूले पनि सपोर्ट गर्नु। अहिलेको अवस्था चाहिँ के भएको छ पछिल्लो समयमा भने उहाँहरूले खोजे जस्तो सिनेमाहरू पनि पाइरहनु भएको छैन भने मतलब सिनेमामा पनि त्यो क्वालिटी नपुगेको हो जस्तो पनि देखिएको छ विदेशको लागि।
हजुर
अब विदेशको एउटा विडम्बना पनि छ, हाम्रो नेपालीहरू सबै जानुभएको छ, सधैँ सिनेमा हेर्न जाने फुर्सद पनि हुँदैन होइन, बल्ल बल्ल सिनेमा हेर्ने टाइम मिलाउँछ र भने जस्तो उहाँहरूले सिनेमा हेर्न पाउनु भएन भने त्यो सदाको लागि फेरि उहाँहरूबाट पोजिटिभ भन्दा नि नेगेटिभ बढी चाहिँ ऊहरू आउने देखिएको छ क्या।
हजुर
अब यसको रोकथामको लागि त सिनेमै राम्रो बन्नु पऱ्यो पहिलो कुरो, र उहाँहरूसँग पनि नेपाली चिजलाई माया गर्ने एउटा कल्चर विदेशमा मात्र नभए स्वदेशमा पनि त्यो चाहिँ एउटा डेभलप हुनु एकदम जरुरी छ। यसको लागि हामी सञ्चारकर्मीहरू, सिनेमाकर्मीहरू, यत्रो हाम्रो सङ्घ संस्थाहरू छ, ठुलो क्याम्पेनिङको जरुरी छ, कसैले गर्दैन नत्र त यो त।
हजुर। जनकजी, यहाँको विभिन्न विचार विमर्शका कुराहरूको लागि धेरै धेरै धन्यवाद। अन्तमा विश्वबाट हामीलाई युट्युब मार्फत हेर्ने सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अब यतिखेर त मेरो यो प्रोड्युसरकै कुरा चलिरहेको हुनाले उहाँहरूलाई म के एउटा आग्रह गर्न चाहन्छु भने म नि लामो समयदेखि चलचित्रको वरिपरि नै रहेर बसेको मान्छे होइन, धेरै कुराहरू त बुझेको छु मैले र यसमा मैले जानी नजानी मैले आफ्नो क्षमताले भ्याएसम्मको कोसिस गरेको छु राम्रो गर्ने होइन।
हजुर
म त एउटा काम गर्ने मान्छे हो होइन, मैले आफ्नो काम चाहिँ आफ्नो क्षमताले भ्याएसम्म इमान्दारीपूर्वक सही ढङ्गले गर्ने कोसिस गरेको छु र मैले आफ्नो इमान्दारी त निभाएको छु। अब यति भन्न चाहन्छु, तपाईँहरूले पनि आफ्नो एउटा नेपालीपनको इमान्दारी त निभाइदिनुहोस् र बाँकी कुरो म भगवान्लाई छोड्छु र हाम्रो भगवान् भने चाहिँ तपाईँ दर्शकहरू नै हुनुहुन्छ।
हजुर।
हजुर, यहाँले आफ्नो कार्यव्यस्तताका बावजुद पनि विभिन्न हेल्थ क्याम्प र चलचित्र प्रचार प्रसारका बावजुद पनि यहाँले हाम्रो कार्यक्रममा आएर समय दिनुभयो, हामीलाई केही शब्द राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद मेरो तर्फबाट पनि।
हस्, यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? कार्यक्रमको बारेमा सल्लाह सुझाव र प्रतिक्रिया छन् भने हाम्रो इमेल आइडी egossip24@gmail.com अथवा फेसबुक पेज या युट्युबमा पनि यहाँले आफ्नो कमेन्ट सेयर गर्न सक्नुहुनेछ। आउँदा कार्यक्रममा विभिन्न सेलिब्रिटीहरूसँग फेरि गफ गर्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। नमस्ते।